त्यही हो, अब हामी नर्मली जेनरली अब हाम्रो नेपालमा त नर्मली विदेश जाने अब मिडल क्लासकै छोराछोरी त हो नि। अब एउटा सपना बोकेर होइन, काँधमा जिम्मेवारी बोकेर आफ्नो सपना फुलफिल गर्छु, सपना साकार बनाउँछु भन्ने हिसाबले अब सही अवस्थामा गएको छोरो अथवा छोरी होइन, तपाईँको साथी यस्तो फर्केर बट्टामा आउनु पर्दा, कफिनमा आउनु पर्दा होइन, कति दुःख बित्दो होला आफ्नो परिवारलाई त्यसरी छोरो फर्केको देख्दा। जबकि परिवारले होइन हाम्रो छोरो आउँछ भोलि दिन हामी फर्केर लिन जाउँला परिवार होइन, एउटा खुसीको माहौल एउटा इमेजिन गरेको थियो होला नि त। तर त्यही पनि लाइफ is uncertain भन्ने त्यही त हो नि त होइन, दाइले भन्नुभयो जस्तै। त्यही भएर जे छ त्यसमा खुसी हुन सक्नु पऱ्यो। सो ठिक छ, जर्नी हामीले दाइको सुन्यौँ ओभरअल।
लाइफमा अब यस्तो रहेछ, अब ड्रिम्स भनेको सबैको हुन्छ, तर ड्रिम्स पुरा गर्दै जाँदाखेरि अब तिम्रो जस्तै अघि भने नि अनसर्टेनिटीको कुराहरू, जस्तै म गर्छु भनेर गएपछि गरेर फर्किन्छु भन्ने र गरेर फर्किन्छु कि फर्किन्न भन्ने कुरा पनि we are not sure, हामी स्योर छैन त्यो कुरामा चाहिँ। त्यो कारणले गर्दाखेरि एउटा कुरा चाहिँ 100% स्योरिटी हो कि हामीले जे गर्छौँ, जसो गर्छौँ, त्यसमा चाहिँ 100% चाहिँ हामी स्योर भनेर चाहिँ भन्न सकिँदैन। र त्यसको लागि चाहिँ we are always need to be prepare कि भए पनि नभए पनि I think we need to do our best.
Yeah, sure. यो त